नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। हामी यो 3D चाहिँ हाम्रो लगभग अब सकिन लागिसकेको छ र आजको यस पार्टमा हामी जुन प्रकारले हामीले यहाँ रेलिङ बनाएका थियौँ त्यही प्रकारले हामी यहाँ रेलिङ बनाउन गइरहेका छौँ। सिम्पल छ। सो अब हामीले यहाँ रेलिङ बनाउनको लागि हामीलाई यहाँ गाइडलाइन यदि राख्दा राम्रो, किनभने अलिकति सजिलो हुन्छ फ्लोमी टुल प्रयोग गर्न। सो हामी टेप टुलको सहायताले गाइडलाइन तान्छौँ, जस्ट I judgement मात्रै गर्छौँ अहिलेको केसमा, ठिक छ। ओके, र हामी गाइडलाइन राख्दैछौँ टेप टुलको सहायताले, ठिक छ। तपाईँ फेसलाई सिलेक्ट गरेर पनि फ्लोमी गर्न सक्नुहुन्छ अथवा एउटा कुनै पाथ बनाएर पनि फ्लोमी गर्न सक्नुहुन्छ। म दुईटै तरिका गरेर देखाउँछु। यो गाइडलाइन चाहिँ मैले लाइन तान्नको लागि अथवा पाथको लागि चाहिँ तानेको। सो पहिला त हामी यो सर्कलको सेक्सन हामी बनाउन चाहन्छौँ, अथवा सर्कल भन्दा पनि यो यसको सेक्सन हाम्रो सर्कल नै हुन्छ। सो हामी सर्कल बनाऊँ 3/4 इन्च रेडियसको, माथि आउँ हामी 9 इन्च र गाइडलाइन तानौँ र यहाँ सर्कल टाइप गरौँ 3/4 इन्च, ठिक छ। यसलाई हामीले फ्लोमी गर्ने हो, ठिक छ। सो हाम्रो पाथ भनेको यो फेस भयो, कन्ट्रोल सी गर्छु, बाहिर आउँछु र पेस्ट इन प्लेस गर्छु र तपाईँको सेक्सन र पाथ चाहिँ एकअर्कासँग 90 डिग्री भएको हुनाले यसलाई भर्टिकली माथि राख्छु, ठिक छ। मेरो पाथ सिलेक्टेड छ, तर पाथ मेरो सिलेक्टेड छ र फ्लोमीमा जान्छु र फ्लोमी गर्न ट्राई गर्छु। देख्न सक्नुहुन्छ अलिकति वियर्ड रिजल्ट आयो। किन यस्तो आयो भन्दाखेरि यो फेस चाहिँ एप्रोप्रिएट र सुइटेबल जुन पाथ छ त्यो मानेन स्केचअपले। सो यस्तो केसमा हामीले के गर्नुपर्ने हुन्छ, म्यानुअल्ली पाथ ड्र गर्नुपर्ने हुन्छ। त्यही भएर यो मैले गाइडलाइन तानेको हो। ओके, सो यो पाथ तान्न चाहिँ अल्छी नगर्नु होला। ओके, एकदम धेरै टाइम लाग्दैन यो पाथ हामीले बनाउन, 2-3 सेकेन्डको मात्रै कुरा हो। ओके, सो यहाँनिर हाम्रो अलिकति मिस्टेक भएको छ, यस्तो कुराहरू हामी इरेज गरौँ। यो हाम्रो पाथ भयो, ठिक छ, र यो हाम्रो सेक्सन भयो, 90 डिग्रीमा हुनु पर्यो। सो फ्लोमीमा जान्छौँ र यहाँ क्लिक गर्छु, पाथ सुरुमा सेलेक्ट गर्ने अनि हेर्नुहोस् त एकैचोटि भयो। यो क्लिक एन्ड ड्र्याग पनि नगर्नु होला, मैले यो क्लिक गरेँ होइन, फ्लोमीमा गएर यसरी ड्र्याग चाहिँ त्यति एप्रोप्रिएट हुँदैन। सुरुमा सर्रक्क पारेर पाथलाई सेलेक्ट गर्नुहोस्, फ्लोमीमा जानुहोस् र फेसमा क्लिक गर्नुहोस्, ठिक छ। ओके, यसलाई तिनचोटि क्लिक गर्छु र म ग्रुप बनाउँछु, ठिक छ, र यसको एउटा कपी यहाँ राख्न चाहन्छु, ठिक छ। त्यसपछि भर्टिकल जुन छ हाम्रो, जस्तै कि यहाँ यो हाम्रो कम्पोनेन्ट हो है। सो यसलाई म जस्तै कि मलाई यो हाइट अलिक बढी भयो जस्तो लाग्यो, यसलाई म विन्डो सिलेक्ट गर्छु, यस्तरी यसलाई विन्डो सिलेक्ट गर्छु र मेरो अरू कुराहरू पनि के हुन्छ, अटोमेटिकली चेन्ज हुन्छ, ठिक छ। अलिकति तल लग्यो, हेर्न सक्नुहुन्छ यहाँ पनि चेन्ज भयो। सो रिपिटेड कुराहरू सकेसम्म कम्पोनेन्ट बनाउनु होला। अनि ग्रुपमा त हामीले स्केचअपमा काम गर्ने पर्छ। सो त्यो चाहिँ एउटा अनिवार्य रुल चाहिँ सम्झिनु होला, अनि स्केचअपमा ग्रुपमा काम चाहिँ गर्नु होला। सो अलिकति हामी तल लगाउँ। ओके, सो हामी यो भर्टिकललाई यो मटेरियल पिक गर्छौँ, B4 bucket, अथवा यहाँ आइकनमा क्लिक गर्न सक्नुहुन्छ। अल्ट दाबेर यो मटेरियल हाइलाइट हुन्छ, अथवा यहाँ I dropper tool पनि युज गर्न सक्नुहुन्छ, अथवा स्याम्पल पेन्ट पनि भन्ने गरिन्छ स्केचअपमा। यदि फोटोसप चलाउनुहुन्छ भने आई ड्रोपरको नामले चाहिँ प्रायःलाई चिन्ने गरिन्छ। यसले चाहिँ जोस यो मटेरियल एक्टिभ हुन्छ र एक्टिभ मटेरियल नै हामीले अप्लाई गर्ने हो। ओके, सो यसलाई अलिकति तल मुभ गरौँ। ओके, सो म के गर्छु भन्दाखेरि जस्ट I judgement गरेर यसलाई म टक्क टक्क पारेर राख्न चाहन्छु। अघि हामीले तानेको जुन गाइडलाइन छ त्यसले हामीलाई धेरै हेल्प गर्छ यो भर्टिकल पोस्ट राख्नेमा। सो त्यसपछि तपाईँ बिचमा राख्न चाहनुहुन्छ भने तपाईँको इच्छा, टक्क पारेर यहाँ राखौँ। यो बिचमा मलाई एउटा चाहियो, टु डिभाइडको साइन दिनु होला र बिचमा अटोमेटिकल्ली तपाईँको बस्छ, सेन्टर टु सेन्टर है फेरि। त्यसपछि यसलाई म फेरि कपी गर्छु, मुभ टुल एक्टिभेट भएको बेला कन्ट्रोल की भन्ने दाब्छु र यसलाई टक्क पारेर यहाँ राख्न चाहन्छु। कन्स्ट्रेन गर्नु होला, बाङ्गोटिङ्गो नराख्नु होला, किनभने 3D मा तपाईँ धेरै चाँडो अरू ठाउँमा राख्न सक्नुहुन्छ। त्यसपछि फेरि यसलाई म तपाईँ बिचमा पनि राख्न सक्नुहुन्छ, ठिक छ। अहिलेको केसमा मैले I judgement गरेँ, तपाईँ एक्ज्याक्ट बिचमा राख्न चाहनुहुन्छ भने टु डिभाइड गर्नुहोला। फेरि यहाँ जाऊँ र ओके, एरो पनि युज गर्न सक्नुहुन्छ कन्स्ट्रेन्टको लागि तपाईँले। ओके, फेरि यसलाई हामी कपी गरौँ। सिम्पल स्टेप छ, सो तपाईँ आफ्नै तरिकाले पनि यसलाई गर्न सक्नुहुन्छ। जस्ट म कपी गर्दैछु, ठिक छ। अनि बिचमा राख्न यहाँ सपोज म तिनवटा चाहियो, 3 डिभाइड गरेँ। जस्तो कि यहाँ मैले म्यानुअली राखेँ, यहाँ त डिभाइड गरेर राखेँ। सो सिमिलर वेमा यसलाई हामी कपी गरेर यहाँ राख्न चाहन्छु, ठिक छ। र बिचमा एउटा राख्न मन लाग्यो, टु डिभाइड, टु डिभाइड पोइन्ट आयो। सो ब्याक स्पेस दाबौँ, टु डिभाइड। सो एकचोटि त्यो मिस्टेक भइसकेपछि मान्दैन। सो फेरि यसलाई के गरौँ, कपी गरेर यहाँ देखाउँ अनि टु डिभाइड। ओके, सो लगभग हाम्रो सकियो। ओके, त्यस्तै जसरी हामीले यो बनायौँ त्यस्तै गरेर हामी यहाँ बनाउन चाहन्छौँ। पहिला टेप टुल लिउँ र यसलाई 9 इन्चको माथि राखौँ जस्ट अहिलेको केसमा, र एउटा सर्कल बनाइहालौँ। यसलाई गाइडलाइन अलिकति यता राखौँ। गाइडलाइनलाई तपाईँ मुभ पनि गर्न सक्नुहुन्छ, C4 circle र 3/4 इन्च। त्यसपछि यसलाई फ्लोमी गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, यो आफ्नो पर्सनल चोइस हो। सो अहिलेको केसमा के गरौँ भन्दाखेरि यसलाई पुस गरेर टक्क पारेर यहाँसम्म राखौँ, ठिक छ। तिनचोटि क्लिक गरौँ र ग्रुप बनाउँ। यो भर्टिकल मेम्बरलाई हामी कपी गरेर हामी यहाँ राखौँ, ठिक छ। त्यसपछि यसलाई अलिकति तल मुभ गरौँ अनि ठिक छ। अनि यसलाई कपी गरेर यहाँ राखौँ, मटेरियल पिक गरौँ, अप्लाई गरौँ। सिमिलर वेमा यसलाई हामी के गर्छौँ, दुवैलाई ग्रुप बनाउँछौँ र यसरी कपी गरेर यहाँ ल्याउँछौँ र मुभ टुलको बिचमा यो प्लस ग्रिप आउँछ, यसले तपाईँलाई रोटेट गर्नेमा सहायता गर्छ। सो 180 टाइप गर्छु, ठिक छ। एउटा जस्ट रिफरेन्सको लागि एउटा 9 इन्च जति टाइप लाइन तान्छु र यसलाई म टक्क पारेर यहाँ राख्न चाहन्छु, ठिक छ। अब ठ्याक्कै भर्टिकल्ली कति माथि छ राख्नको लागि माथि आउँछु र सिफ्ट की दाब्छु र टक्क पारेर यहाँ क्लिक गर्छु भने तपाईँको गाइडलाइन एक्ज्याक्टली त्यहीँ बन्छ। यसलाई भन्ने गरिन्छ इन्फ्रेन्सिङ पनि भन्ने गरिन्छ। त्यस्तै गरेर अब यसलाई के गर्छु, तपाईँ दुईवटा तरिकाले यसलाई तान्न सक्नुहुन्छ, भित्र गएर पुस पनि गर्न सक्नुहुन्छ इन्डिभिजुअल फेसलाई, अथवा सिधै स्केल टुलको बिचको ग्रिप लिनु होला, अरू ग्रिप होइन, यो बिचको ग्रिप, ठिक छ। यसले तपाईँलाई यसरी स्ट्रेच गर्ने हो भने सहायता गर्छ। यसलाई म कपी गरेर टक्क पारेर यहाँ ल्याउँछु, ठिक छ। यसलाई मुभ गर्दैछु, कलर हेर्नु होला, मुभ गरेँ। यसलाई अलिकति भित्र लगाउँ, यसलाई अलिकति भित्र लगाउँ, टक्क पारेर। लगभग हाम्रो 3D यहाँसम्म बनिसकेको छ र यति 3D भइसकेपछि हामी अब सजिलै अटोक्याडमा एलिभेसन बनाउन सक्छौँ। हामी अब यो 3Dबाट हामी एलिभेसन के गर्छौँ, एक्सपोर्ट गर्छौँ र अटोक्याडमा हामी लेयर मिलाउँछौँ, ठिक छ। र बोनस पार्टमा म यो घरमा मटेरियल हाल्छु र रेन्डर चाहिँ म गर्ने नै छु। र प्रोजेक्ट 3 को मेन उद्देश्य भनेको आर्किटेक्चर ड्रइङ हामीले अटोक्याडमा गर्ने हो र स्केचअपमा हामीले 3D बनाउने हो। सो त्यो कुरालाई मध्यनजर गरेको हुनाले यसपछिको पार्टमा हामी अटोक्याडमा एलिभेसन बनाउन गइरहेका छौँ र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। धन्यवाद।